सो हेलो एन्ड नमस्ते ब्युटिफुल पिपल, म तपाईँहरूको आफ्नो युट्युबर, तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि यता सन्चै नै छु। र आज म युनिभर्सिटी जान लागेको, तर मेरो बस छुटिसक्छ, स्योर हो त्यो। अनि त्यही भएर नि म बस स्टपसम्म पुग्छु भनेर आएको। बस स्टपसम्म पुगेर आउँछु, बस कहिले आउँछ हेर्छु। चाँडै आउँछ भने युनिभर्सिटी गएर म ट्याप गरेर आउँछु, आएन भने त म घरै फर्किन्छु। काम छैन, काम छैन। बस नै 9:20मा आउँछ, मेरो अटेन्डेन्स गर्ने 9:15सम्म मिल्छ, 15 मिनटसम्म मात्र मिल्छ कि अटेन्डेन्स गर्न, त्यहाँ ट्याप गर्ने। तर अब ट्याप हुँदैन। अस्ति कलेज गएको पनि ट्याप गर्न बिर्सेर मैले ट्याप नगरिकन क्लास बसेर पढिरहेको कि अस्ति। अब आज ट्याप गरिनँ, अब अर्को क्लास जान्छु म, अब घर जान्छु। हेर्नु ल, 9:20मा आउँछ, भर्खर 9:07 भयो, 9:08 भयो। अनि गएर कामै छैन, ट्याप गर्न पाउँदैन, क्लासमा छिर्न पाउँदैन। अब घरै जान्छु म, के गर्नु त। आज कस्तो राम्रो घाम लागिरहेको हेर्नु त साथीहरू, क्या राम्रो देखिरहेछ।
Wow! Beautiful!
के हो यो, क्या राम्रो देखिरहेछ आज मौसम, होइन? म त बस आयो सोचिरहेको, यो हस्पिटल सर्भिस रहेछ, बस आयो भन्न थालेको चाँडो। त्यही हो, अब घर जाउँ अनि के गरौँ, अनि घर जाउँ अनि केही नगरौँ,
मस्त प्लान है।
अनि पछि कलेज जाउँ, त्यसपछि भ्लग खिचौँ फेरि। ओके साथीहरू, मेरो आवाज चाहिँ कस्तो आइरहेछ थाहा छैन, राम्रो आओस्। मलाई यो माइक चलाउन आएको हो कि के भयो हो, हजुरहरूलाई थाहा छ भने भनिदिनु, के गरेर ठिक गर्न मिल्छ भने। त्यो क्यार क्यार के गरेर आवाज आउने, मेरो क्लिप सबै बिग्रिरहेछ, ए, तनाव छ। क्लिप बिग्रेपछि फेरि बोलेको चिज बोल्न मन लाग्दैन,
मगर क्यों?
त्यो बोल्ने फिल नै आउँदैन कि, अनि त्यही रिपिट गरेर बोल्दाखेरि कस्तो झ्याउ हुने रहेछ कि।
अच्छा।
गाह्रो गाह्रो, अलि रनिङ गर्नु पऱ्यो ल साथीहरू, अलि पछि भेटौँला हजुरहरूलाई। अनि साथीहरू आवाज त ठिक आएको रहेछ, अब सुनौँ है त, अब भागेको अघिल्लोको आवाज त ठिक रहेछ। यो माइक धेरै चलेर हो कि आवाज त्यस्तो आएको, अब राखेको मिलेको हो कि के हो के हो, हजुरलाई थाहा छ भने चाहिँ भन्नु होला। यो फेरि जाने यसरी, ए ठिक छ ठिक छ, मैले बुझेँ यो माइकको आवाज कसरी ठिक र कसरी नराम्रो आएको भनेर। यो माइक चल्यो भने चाहिँ क्यार क्यार कुरकुर आवाज आउने रहेछ, नचलिकन बस्यो भने चाहिँ राम्रो आवाज आउने रहेछ। भर्खर मैले चेक गरेको थिएँ दौडेर र यतिकै अघि न माथि हालेको थिएँ नि त मैले, ट्याप्प हुने गरी, अनि त्यसरी हुने रहेछ। बल्ल बुझेँ, अब चाहिँ राम्रो आउँछ होला। होला, मैले आउँछ चाहिँ भन्न सक्दिनँ, किनकि मलाई पनि थाहा छैन यो माइक त्यस्तो त्यो कारणले हो कि अर्को कारणले हो भनेर। अब नराम्रो माइक पऱ्यो भने त झ्याउ हुन्छ। 15 पाउन्डको माइक, 15 पाउन्ड, 15 पाउन्ड भनेको नेपाली कति हुन्छ? 3000? त्यस्तो महँगो होइन रहेछ, ठिकै हो, मिडियम। अब भएन भने त के गर्ने, अर्को लिनुपर्छ। अनि त्यही हो, हेरौँला के हुन्छ, जो होगा जो भी होगा देखा जाएगा।
अच्छा।
अनि म फेरि घर पुग्न लागिसकेँ। मेरो हात चिसोले यस्तो भइसक्यो, मेरो हात अहिले झन् झन् चिसो भइरहेछ, मलाई चाहिँ फिल भइरहेछ अस्तिभन्दा। अस्ति डिसेम्बरमा त्यस्तो साह्रो भएको थिएन, त्यो हिउँ पर्न अगाडि अलिअलि भएको थियो चिसो, अहिले त हिउँ पनि परेन, चिसो मात्र के। अनि अस्ति यता 100 माइल पर आवरको स्पिड हावा आइरहेको थियो, हुरी आइरहेको थियो, त्यति स्पिडको 160 किलोमिटर पर आवर कति हुन्छ सोच्नु होला, मान्छेले उडाउने टाइपको हावा थियो। त्यस्तो खतरा आएको थियो। म त्यो बेला कामै जानु पाएको थिएन, काम गएको पनि फर्किनु परेको बस नआएर। अनि उबर गरेर जाउँ भन्यो भने फेरि उबर गर्दाखेरि 1 घन्टा 2 घन्टाको पैसा त उबरमै जान्छ। अनि बरु होस् आज बिदा लिएर छुट्टी गरेर घरमै बसौँ भनेर काम नै गरेन त्यो दिन म। अनि त्यही हो, अब त्यसको त्यो दिनको आवर थापिदियो भने राम्रो, थापिदिएन भने नराम्रो। अनि त्यही हो, गाह्रो हो युके गाह्रो, बिजी बिजी डे हुन्छ जहिले, एभ्री डे बिजी डे।
म चाहिँ भएको छैन। अब मेरो त कामै छैन, कहाँबाट बेइज्जती हुन्छ।
जनता को आप मूर्ख समझना बंद कर दीजिए।
त्यही हो, काम पाउनु त्यस्तो गाह्रो चाहिँ छैन, तर एनआईमा part time, full time, full time त झन् धेरै राम्ररी पाउँछ मजाले वेयर हाउसतिर पनि। पार्ट टाइम चाहिँ अलिक गाह्रो हो पाउन, तर त्यो पनि धेरै छ भ्याकेन्सीहरू, त्यस्तो गाह्रो छैन काम पाउन। त्यो मान्छेहरूले भन्ने जस्तो गाह्रो छैन। फेरि मलाई कराउन आउला, तँ आएर तँलाई गाह्रो नभएर अरूलाई गाह्रो नहुने हो भनेर। तर मैले देखेको यता सब जहाँसम्म देखेको छु मैले, कोही काम नभइकन बसेको छैन। कोही कोही 1 महिना नपाउला, 2 महिना नपाउला, तर पाएको नै छ। त्यो 1-2 महिना नपाउने भनेको घर बसेर काम खोज्नेहरू हो नपाउनेहरूले, अरूले त पाएकै छ। मैले 5 दिनमा काम पाएको थिएँ। त्यही हो, अब भन्नेहरूले जे पनि भन्छ, फ्याक्ट फ्याक्ट हो। सो त्यही हो साथीहरू, ल म घर पुगिसकेँ, अब अहिले पछि भेट्छु है त। ओके साथीहरू, नेक्स्ट डे म हिजो कलेज गएन, अनि अहिले चाहिँ कपाल काट्न जान लागेको हामी। कपाल नकाट्ने भन्दा भन्दा नि कपाल काट्ने पर्यो, काट्नै पर्यो, के गर्नु त, काट्नै पर्यो। अब कति पाउन्ड जति पाउन्ड भयो भने तिर्नु पर्यो। 10 पाउन्डसम्म भयो ठिक हो, त्योभन्दा बढ्यो भने त तनाव हुन्छ। अनि हिजो किन कलेज नगएको भनेपछि चाहिँ हिजो यतिकै भयो घरमा, जानै मन लागेन, ओछ्यानमै बसिराख्यो, ओछ्यानबाट उठ्नै मन लागेन, अनि त्यही भएर हाँसिरहन्छ यार। अनि त्यही भएर गएन हामी। म हिजो कलेज, उसको त कलेजै थिएन। त्यहाँ साथी मलाई हेरेर हाँसिरहेछ म कलेज गएन भनेर। अनि त्यही हो, अब कपाल काट्न लागेको, सेकेन्ड कपाल काटेको हो यो मेरो 5 महिनामा, 5 महिना कटिसक्यो, अब सेकेन्ड टाइम हो यो कपाल काट्न लागेको चाहिँ। फर्स्टमा चाहिँ फ्रीमै काटेको थिएँ मैले, सेकेन्ड चोटि त्यो पैसा दिँदैन, मुटुमा ढुङ्गा हालेर कपाल काट्न जान लागेको छु। ओइ मेरो माइक झर्छ, के गरेँ मैले, मुटुमा ढुङ्गा हालेर कपाल काट्न जान लागेको हो। 10 पाउन्डसम्म पाओस्, 10 पाउन्ड मात्रै भए पनि 1700 रुपियाँ। ओहो, त्यस्तो महँगो छ कपाल काट्ने। कपाल काटेर कपाल काट्ने सिकेर आउनुहोस्, अरूको नकाटिदिने आफ्नो काट्नलाई हुन्छ। सो त्यही हो। अझ एकछिन भेटौँ। यता हामीलाई तनाव भइरहेछ, छिर्ने नछिर्ने भनेर। प्राइस केही लेखिरहेको छैन, भित्र गएर 15-20 पाउन्ड भनिदियो भने तनाव हुन्छ यता। पसल चाहिँ यता अगाडि नै छ, तर हामी छिरेको छैन, तर छिरिदिन्छु होस् जाउँ। बरु भ्लग चाहिँ अहिले पछि भेटौँला है त।
One eternity later.
Okay साथीहरू, फुक्यो। मेरो मुख देखेर थाहा पाउनु भयो होला कस्तो लाग्यो भनेर मलाई कपाल काटेर। जे डर थियो त्यही भयो, भित्र छिर्यो, 14 पाउन्ड लियो, ऊ रेड बुल एउटा दियो ल्यायो, नलिने भनेको यो पनि लिइदिएँ, चौध, ए सरी सरी, 14 पाउन्ड भनेर लिइदिएँ मैले रेड बुल 14 पाउन्डको। कपाल त यो 100 रुपियाँमा काट्ने भन्दा नराम्रो छ यो, नेपालमा 100 रुपियाँ 150 रुपियाँमा काट्ने भन्दा नि नराम्रो छ यो।
अच्छा, हमको सिखा रिया है।
150 रुपियाँमा जहाँ पनि यस्तो राम्रो काटिदिने नेपालमा, अनि नमिल्ने गरी काटिदिएर फेरि के भन्छ भनेर त, तिमीलाई सुहाउँदैन भनेर यसरी काटेको भन्छ। म जहिले कपाल काट्ने त्यसरी, अब उनीहरूले सुहाउँदैन भन्छ क्या फेरि त्यसरी काट्यो भने नमिल्ने गरी काटिदिएर मैले फोटो देखाएको थिएँ यस्तो भनेर, अनि फेरि काट्न लगाएँ, अनि यस्तो यति यति गरिदियो। अहिले त योभन्दा नराम्रो थियो। 14 पाउन्ड फुकेको, 14 पाउन्ड मामपाखा। मैले स्टुडेन्ट डिस्काउन्ट हुन्छ भनेर सोचेको त हुन्छ अरे, त्यो गरेर 14 पाउन्ड भन्छ। स्टुडेन्ट डिस्काउन्ट नभए भने कति पाउन्ड होला न त? भयो, यता नकाट्ने, यता यो नजिक भयो भनेर यतै आइदिएको, आज काटिदिउँ भनेर। अब उता जानुपर्छ, उता पोर्टोबेलोमा धेरै छ कपाल काट्ने पसलहरू, त्यहीँ जानुपर्छ कपाल काट्न। आज न कपाल राम्रो भयो, कपाल राम्ररी काटिदिएको भए त ठिक छ भन्थे, 14 पाउन्डलाई पनि अब 10 पाउन्डको लागि ठिक छ भनेर गएकोहरू, 10 पाउन्डको लागि काट्ने भनेर गएकोहरू 4 पाउन्ड बढी भयो के हुँदैन जस्तो लाग्थ्यो। न कपाल राम्रोसँग काटिदियो, पैसा मात्र गयो साथीहरू, मेरो जोस निस्क्यो। अब हामी ग्लोबल फुड जान लागेको, अब त्यहीँ गएर भेटौँ, त्यहाँ राम्रो होस्। त्यो 14 पाउन्डको त्यहाँ निकाल्नुपर्छ अब राम्ररी।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
राम्रो राम्रो सामान किनेर त्यही हो। ल अहिले एकछिन भेट्छु, अहिले गाडी हेर्छु, रेडबुल खाम, चेयर्स। अनि भिडियो खिच्छु भनेको पनि दुईजनाको एकैचोटि कपाल काटिदिँदा उसलाई फर्स्टमा काट भनेर उसलाई काट्न दिएको, अनि उसको एकछिन खिचेको त मेरो पनि पाला आयो, अर्कोले काटिदिने रहेछ। त्यो अर्को फेरि सिक्ने मान्छे के, सिक्ने मान्छे, उसले त्यो के भन्छ त्यसलाई, चक्कु भन्नु लाग्छ मैले, के भन्छ अरे, सिजर काट्न लागेको बेला, ए के भने सिजरले कपाल काटेको बेला त म त तर्सिरहेको के, कपालले तानिदिरहेको कि सिजरले। ल म त गयो भन्ठानो बस स्ट्यान्ड त्यो बेला, भर्खर सिकेको मान्छे के त्यो कपाल काट्ने पनि। यता पनि यो तलको एउटा हुइँ हुइँ गरेको छ गरेको छ, कति बेरसम्म घोटिरहेको हो कि मासु निकाल्न जस्तो घोटेर भने मेरो त म त टेन्सन भएर त्यसले कपाल काटेको बेला मुखै थियो नि मेरो त। साइको क्या टेन्सन बाटी भएर कपाल काटेको बेला आज गाह्रो छ साथीहरू यो कपाल काट्ने यस्तोमा। नयाँ ठाउँ, पैसा महँगो झन् आज, तर पैसाको कुरा होइन, आज यो कपाल काटिदिएकै मलाई मन नपरेको, यो भर्खर सिकेको मान्छेले कपाल काटिदिएछ मलाई। अनि के गर्नु त यार, मैले अघि जोस जोसमा त भन्नै बिर्सेछु हामी कहाँ किन जान लागेको भनेर। हामी चाहिँ नेपाली सामान पाउँछौँ भनेर जान लागेको खासमा। नेपाली सामान भन्नाले हाम्रो प्यारो वाइवाई, हामी नेपालबाट यता आएर वाइवाई खोज्दैछौँ। नेपालमा त्यति खाँदैन, अब यता आएपछि वाइवाई प्यारो भयो, वाइवाई नपाएर यता तनाव छ जसरी कि, त्यही भएर अहिले हामी ग्लोबल फुड जान लागेको, ग्लोबल ग्रोसरिजमा त्यहाँ पाउँछ कि भनेर जान लागेको थियो खासमा। अघि नै मैले भन्नै बिर्सेछु जोस जोसमा, अघि नै त्यो कपालको जोसले। अब हामी चाहिँ वाइवाई लिन जान लागेको खासमा, वाइवाई अनि वाइवाई पाएन भने चाहिँ अरू केही लिएर आउँछु, हेरौँ के के हुन्छ। अनि चाउमिन बनाउने आज, अँ त्यही सोचिरहेको कि मैले अघि नै। जाउँ जाउँ, ए यता हो नि यो साथी अघि न सब ठाउँमा चार ठाउँमा रेड लाइट छ गाडीहरूलाई, फेरि कुरेर बसिरहेको ग्रिन लाइट बल्छ भनेर यो मान्छे। त्यो पनि कपाल मिलाएको छ जस्तो अलि। मैले भर्खर होस भने खै यता हेर त, हेर्नु त, ओ हेर यता हेर, होइन कि साँच्ची होइन, यता हेर न एकचोटि, हेर्नु त कपाल मिलाएको छ जस्तो, यता हेर न, यो के यता छैन यो।
अँ, मिलेन। अझ त्यो मिलेन भने त मैले त्यही त भनेर।
ए मलाई मिलाएर गयो भन्दा उसको पनि रहेछ। मलाई यस्तो हुन्छ साथीहरू, नेपालमै मस्त कपाल काट्नु युकेमा आउनु। ए मलाई मेरो बारेमा भन्न ठानेको यार, आफ्नो बिग्रे पनि साथीको बिग्रेपछि झन् मजा आउँछ भन्छ नि, त्यस्तै हो।
मैले अहिले भने नि यता मेसिन हान्नु पर्यो।
ल अहिले पछि भेट्छु, यता शान्त छ, यता बोल्नु हुँदैन। बाई। नेपाली पसल जस्तो भेट्यो हामीले, ऊ करेन्ट, वाइवाई, धनियाँ, यसलाई के भन्छ अरे, लसुन सबै छ यता, मसलाहरू।
लसुन।
हजुर दाइ
199।
199 लग्ने हो चाउमिनको दुइटै 199।
दुइटै। 190, 190। यो मसला 190, तिनीहरू चाहिँ ठुलो छ नि त।
अँ ओके लियो हामीले करेन्ट
कति 100 कति?
होइन त, हाम्रो उयो मसला नि छ नि।
र वाइवाई। ए अँ मसला पनि छ है, कति पऱ्यो त्यसो भए?
यो मसलाको दुई पाउन्ड है।
12 पऱ्यो, ठिकै छ होस्। हामीले डेलिभरी गर्दा 2 पाउन्डभन्दा बढी जान्छ। हामी यता आएको, हामी त यता फ्याक्ट्री भन्दा नि हेर्नु न ल, के यता ग्रोसरी सप छ जस्तो लाग्छ र हजुरहरूलाई? हामीलाई पनि लागेको थिएन।
झन् आयो ट्याक्क
अनि हामीले करेन्ट लियो अनि वाइवाई लियो।
वाइवाई मसला।
करेन्टको 17 पाउन्ड। अहिले आज भर्खर सामान झरेको रहेछ, नेपाली दाइहरू दुईजना हुनुहुन्थ्यो, अनि एउटा चाहिँ इन्डियन हो कि पाकिस्तानी हो खै। अनि ठ्याक्कै आज सामान झरायो अरे। अनि हजुर पनि यता बस्नुहुन्छ भने यता पाउँछ। यताको लोकेसन मैले बिर्सेँ, A7मा के अरे ग्लोबल ग्रोसरी सप, ग्लोबल ग्रोसरी मात्रै सर्च गर्दा नि आउँछ।
ग्लोबल फुड
फुड हो ए ल ठिक छ, जे भए पनि ग्लोबल फुडमा आयो भने आउँछ। अनि आज भर्खर सामान झरेको छ, चाँडै सकिन्छ भन्दै थियो। त्यही हो, हामीले लियो सामान यति धेरै, यति धेरै सामान लियो, यति धेरै चाहिँ होइन, यति कम लियो तर धेरै पैसा गयो। 32.16 पाउन्ड गयो, 16p discount दिएछ, 16p discount.
बस।
त्यही हो, भिडियो चाहिँ राम्रोसँग खिच्न पाएन। त्यो नेपाललाई एकजनाले हामीलाई हेल्प गर्न आउनु भएको थियो त्यो सामान खोज्नु है, खिच्न पाएन राम्रोसित यार, के गर्नु त। अब नेक्स्ट भिडियोमा चाहिँ यता आयो भने देखाउँछु राम्रोसित खिचेर।
अगाडि त पुरै नेपाली पसल जस्तो लागिरहेको कि, तरकारी पसल जस्तो सब छ कि यता फेरि। त्यो के अरे त्यो?
भेन्टा।
अँ, भेन्टाहरू। अनि त्यो के अरे त्यो गोलो गोलो त्यो अमला पनि भयो।
पिँडालु। अमला।
अनि त्यो एउटा छ नि, त्यो मुखमा खाने यतिकै लास्टमा गुलियो भएर आउने।
अमला त हो।
अमलै हो त्यो।
अनि के हो त?
अनि त्यो अर्को नि, त्यो पु हुन्छ नि त्यसमा, त्यसलाई के भन्छ भने मलाई नेपालीमा नेवारीबाट मात्रै आउँछ कि त्यो अचारहरू बनाउँछ नि त्यसले। अनि लप्सी, अँ, लप्सीहरू पनि थियो, सब थियो त्यहाँ।
लप्सी। लप्सी भन्नु न।
अँ, करेला सब छ यता। ठिक छ, तर हामीले लिँदैनौँ, यता महँगो छ। नेपालको प्राइस हेऱ्यो भने त साथीहरू ढल्छ।
नेपाली ग्रोसरी टाइपको।
अति धेरै महँगो, अति धेरै। मिट मसला पनि लिएर आएको हामीले। मिट मसलाको 2.49 हो कि कति थियो त्यो। हामीले नेपालमा खाने मिट मसला नै हो हुन त। लास्ट महँगो रहेछ। आज 60 पाउन्ड खर्च गऱ्यो, ठ्याक्कै 60 पाउन्ड हामी दुईजनाको गरेर। 30, ए 30, 60, 60, 60 पाउन्ड। आमा, नेपाली कति 10,000 पुग्यो कि के हो? 10,000 अलिक पुग्दैन होला।
कसले पनि पुग्दैन।
पुग्छ? ओ my goodness, no no no, अति महँगो, अति अति धेरै खर्च गर्यो।
ट्याक्कै।
सिट।
ट्याक्कै पुग्छ क्या 10,000।
10,000 सकियो। यो छेउछाउ कति दिन टिक्ने भने अब?
नेपालमा 10,000।
खाएको खाइ गर्छ होला अब त।
नेपालको 10,000।
10,000 किने कपाल काट्ने र कपाल काट्नेले हो कि त्यो पैसा तिरेका। यो त अब पाउने पाउने र के गर्नु त अब, यसलाई खर्चै गर्नु पऱ्यो, अरू ठाउँ छैन। पसल खोल्नु पऱ्यो जस्तो मैले। मलाई स्पोन्सर गर्ने हो त कसैले? स्पोन्सर गर्ने भने मलाई मेरो मेलमा पठाइदिनु। यसो स्पोन्सर गर्नुहुन्छ भने म पसल खोल्छु रे कि। स्टुडेन्ट भिजा हटाएर पसल त्यो के भन्छ, त्यो सेल्फ स्पोन्सर गर्छ नि, त्यो बिजनेसहरू दर्ता गराएर के के गरेर त्यो गर्छु। स्पोन्सर दिनु मलाई मिल्छ कि मिल्दैन थाहा छैन, मैले यत्तिकै गफ हानिदिएको। हामी अहिले यताउता गएको होइन?
होइन, अझै उताबाट।
ए, त्यही हो साथीहरू, ल स्पोन्सर गर्नुहुन्छ भने मलाई मेल गर्नु। म जति भयो नि यसो गर्नु छु रे कि यो चाहिँ त्यति भनिदिएको। ल अहिले पछि गर्छु। ओके साथीहरू, घर पुगिसक्यो, त्यत्रो पैसा फालेर घर पुगिसक्यो। अब आजको भ्लग पनि यतै सघाउनु पऱ्यो।
10,000, 10,000 आज।
नेपाली 10,000 सक्यो, भ्लग पनि यतै सक्यो। यसरी पनि 10,000 कमेको भए पो आनन्द हुन्थ्यो, एकदम पो चिल हुन्थ्यो। त्यही भएर हजुरहरूले लाइक सेयर गरिदिनु, म यस्तै भिडियोहरू बनाउने छु। त्यही हो। अनि मैले जहिले भन्छु तर हजुरहरूले कमेन्टै गर्दैन कस्तो भिडियो बनाउने भनेर। मैले आफै सोच्नुपर्ने रहेछ। ठिक छ, म आफै सोचेर बनाउँला, हजुरहरूलाई हेर्नु मन छैन भने नि बनाउँला। सो त्यति भन्दै आजको भ्लग यतै सकौँ। मन परे लाइक सेयर सब्सक्राइब गर्नु, मन नपरे पनि गर्नु। यति भन्दै आज बिदा चाहन्छु। So bye bye, see you the next vlog.
खत्तम, bye bye, tata, good bye, गया।